नेपालमा अङ्गदान गर्ने मानिसको सङ्ख्या बिस्तारै बढिरहँदा शरीर दानको विषय भने उति प्रचारमा आएको छैन। हालै वरिष्ठ पत्रकार भैरव रिसालको निधनपछि भने फेरि एकपटक शरीर दानको प्रसङ्ग सतहमा आएको छ। रिसालले आफू स्वस्थ रहँदै शरीर मरणोपरान्त दान गर्ने गरी इच्छापत्रमा सहमति जनाउनु भएको थियो। व्यक्तिले आफू स्वस्थ छँदै विभिन्न अङ्ग आवश्यक पर्ने बिरामीका लागि प्रयोग गर्न सकिने गरी अङ्गदान गर्न सहमति दिन सक्छ। व्यक्तिको मस्तिष्क मृत्यु भएको खण्डमा परिवारले चाहेमा पनि अङ्गदान हुन सक्छ। अङ्ग प्रत्यारोपण नियमित तथा निषेध गर्ने ऐनले अङ्गदानको व्यवस्था गरेको छ। कानुनअनुसार नेपालमा मृगौला, फोक्सो, मुटु, कलेजो, आमाशय र सानो आन्द्रा गरी 8वटा अङ्गदान गर्न मिल्छ। तर नेपालमा मृगौला र कलेजो मात्र प्रत्यारोपण हुने गरेको छ। शरीर दानको प्रक्रिया भने केही फरक छ। शरीर दान सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिताको दफा 38मा गरिएको छ। यो दफाको उपदफा 1मा कुनै व्यक्तिले आफ्नो मृत्युपछि आफ्नो शव, शरीरको कुनै अङ्ग वा त्यसको कुनै अंश खास कामका लागि प्रयोग गर्न वा गराउन कसैलाई दान दिने गरी लिखित रूपमा इच्छा व्यक्त गर्न सक्नेछ भनिएको छ। सामान्यतः मेडिकल शिक्षा अध्ययनमा यसरी दान गरिएको शरीर प्रयोग हुन्छ। अङ्गदान गरेकै व्यक्तिले पनि यसरी शरीर दान गर्न सक्छ। भैरव रिसालको शरीर भने पाटन अस्पताललाई हस्तान्तरण गरिएको छ। यो शरीर अध्ययन तथा अनुसन्धानमा प्रयोग हुन्छ।
पहिला चाहिँ इम्बाल्मिङ भन्ने हुन्छ, एउटा त्यो शरीर चाहिँ नकुहियोस् भनेर चाहिँ त्यसमा औषधिहरू चाहिँ इन्जेक्ट गर्छन्, होल बडीलाई पम्प गरेर त्यो, अनि त्यसपछि आएर त्यो एउटा ट्याङ्क हुन्छ, त्यो ट्याङ्कमा चाहिँ स्टोर हुन्छ त्यो सधैँ, त्यो ताकि त्यो कुहिएर चाहिँ नबिग्रियोस् भन्ने हिसाबले हाम्रो विद्यार्थीहरूलाई पढाउन र त्यसै गरी हाम्रो डाक्टर साहबहरूले त्यसमा चाहिँ केही चिज नयाँ अनुसन्धानहरू गर्नको लागि प्रयोग हुन्छ। यो यसरी कसैले चाहिँ डोनेट गर्ने चाहिँ हाम्रो लागि पनि नौलो नै छ। यो पहिला चाहिँ त्यसरी गर्थ्यौँ, व्यवहारिक त्यो मृत्युवरण गरेकाहरूलाई चाहिँ हामी प्रयोग गर्थ्यौँ।
भैरव रिसाल बाहेक यसअघि शताब्दी पुरुष सत्यमोहन जोशी, कवि तथा लेखक क्षेत्रप्रताप अधिकारी लगायतले पनि शरीरदान गरेका थिए। तर हालसम्म कति व्यक्तिले शरीरदान गरे भन्ने यकिन तथ्याङ्क भने छैन। नेपालमा शरीरदान सम्बन्धी कानुन ढिला गरी बने पनि अङ्गदान सम्बन्धी कानुन भने 2055 सालमै बनेको हो। त्यसलाई 2072 सालमा संशोधन गरिए पनि मस्तिष्क मृत्युबाट अहिलेसम्म जम्मा 5 जनाबाट 10 जनालाई मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण भएको छ।
त्यो अत्यन्तै न्यून सङ्ख्यामा मात्रै भएको छ। यो 8 वर्ष भयो कानुन पास भएको, त्यसमा जम्मा 5 जना दाताबाट 10वटा मृगौला र 3 जना कलेजो प्रत्यारोपण भएको छ। अत्यन्तै न्यून सङ्ख्या हो यो। संसारभरि नै मस्तिष्क मृत्युबाट हुने प्रत्यारोपण अत्यन्तै कम, अत्यन्तै धीमा गतिमा भएकै हो। पश्चिमा मुलुकमा अगाडि छ, धेरै अगाडि छ उहाँहरू, होइन भने एसियन मुलुकहरू चाहिँ धेरै नै पछाडि छ।
शरीरदान र अङ्गदानबारे अझै सचेतना पुगेको छैन। त्यही कारण मृत्युपछि अङ्गदान तथा शरीरदान गर्नेको सङ्ख्या बढ्न नसकेको हो।